जब हाम्रो मनले प्रभुलाई खोज्छ भनेदेखिलाई प्रभुको न्याय पृथ्वीमा खोलिँदै गर्दाखेरि चाहिँ मान्छेले के सिक्छ अरे? धार्मिकता। प्रभु येशू ख्रीष्टको धार्मिकतालाई पृथ्वीमा ल्याउनु भनेदेखिलाई चाहिँ बाइबलले हामीलाई के सिकाउँदैछ भने रातको समयमा आफ्नो मनले प्रभुको चाहना गर भन्ने कुरालाई बताउँदैछ। अनि यसर्थ प्रभु येशू ख्रीष्ट आफैले पनि धेरैचोटि रातको पहरमा परमेश्वर पितासँग जोडिन्थ्यो है। हाम्रो त्रिएक परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। जब येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, तब येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग, पितासँग रातभरि प्रार्थनामा जोडिनुहुन्थ्यो। अनि हामीले के कुरालाई सिक्दैछौँ भनेदेखिलाई जब चेलाहरूले पछि पछि है, प्रभु येशू ख्रीष्टको आत्माले भर्यो, तब उनीहरूले रातको पहरहरू प्रार्थनामा चाहिँ आफ्नो जीवन व्यतीत गरेको छ। भजनहरू गाउँदै, पाउल र सिलासको लास्ट टाइम हामीले सुन्दै थियौँ, रातको पहरमा उनीहरूले गाउँदै थियो प्रभुलाई। अनि जब गाउँदै थियो, परमेश्वरको धार्मिकता खोलेर आयो। जब परमेश्वरको धार्मिकता खोलेर आयो, तब जेलखानको हाकिमले त्यो धार्मिकतालाई प्राप्त गरे। यसर्थ जब जब रातको पहरमा प्रार्थनामा हामी बस्छौँ अनि प्रभुलाई खोज्छौँ भनेदेखिलाई शत्रु हार्दै गरेको हुन्छ, शत्रुको योजना विफल हुँदै गरेको हुन्छ अनि शत्रुको साङ्लो चाहिँ चुडिँदै गएको हुन्छ। दानियलमा हामीले के कुरालाई पाउँछ भनेदेखिलाई दानियल जब प्रभु येशू ख्रीष्टको अगाडि आयो, सबैभन्दा पहिला दानियलले आफ्नो पापलाई स्वीकार गरेको छ। जबसम्म हामीले आफ्नो पापलाई स्वीकार गर्दैनौँ अनि कन्फेस गर्दैनौँ, परमेश्वरतर्फबाट चाहिँ परमेश्वरले आफ्नो उपस्थिति अनि आफ्नो दया चाहिँ फेरि रोकिन्छ। जब हामीले आफ्नो पापलाई स्वीकार्छ अनि हाम्रो अधर्मलाई मानिलिन्छ, तब परमेश्वरले आफ्नो करुणाको खातिर फेरि हामीलाई भेट्नुहुन्छ। आमेन। जब दानियलले प्रार्थना गर्यो, तब के कुरा भन्छ भनेदेखिलाई चाहिँ, हे मेरा परमेश्वर, आफ्नो कान लगाउनुहोस् र सुन्नुहोस्, आफ्ना आँखाहरू खोल्नुहोस् र हाम्रा उजाड ठाउँहरूलाई, के ठाउँ? उजाड ठाउँहरूलाई र तपाईँको नामले कहलिएका त्यस सहरलाई हेर्नुहोस्, किनकि हामी आफ्ना अन्तर्विन्तीहरू तपाईँको सामु हाम्रा धार्मिक कामहरूको कारणले चाहँदैनौँ। हामी चाहिँ धर्मी भएर चाहिँ परमेश्वरको अगाडि चाहिँ अन्तर्विन्ती व्यतीत गरेको चाहिँ होइन। तर दानियलले कस्तो मिठो कुरा भन्छ भने, किनकि हामी आफ्ना अन्तर्विन्तीहरू तपाईँको सामु हाम्रा धार्मिक कामहरूको कारणले चाहँदैनौँ, तर तपाईँको महान कोमल कृपाहरूको कारणले चढाउँछौँ। आमेन। परमेश्वरको नजिक जाँदै गर्दा चाहिँ म यतिको प्रार्थना गर्छु, मैले यतिको उपवास बसेँ है त, म यतिको गीत गाउनु जान्छु, मैले पाप गरेको छुइनँ, मैले यो हप्ता पाप गरेको छुइनँ, त्यही हेतुले चाहिँ होइन। तर परमेश्वरको नजिक जानु चाहिँ बाइबलले के सिकाउँदैछ भनेदेखिलाई चाहिँ परमेश्वरको कोमल कृपाको कारणले गर्दा, किनभने परमेश्वरमा कोमल कृपा छ हामीप्रति, यसै कारण उहाँको अगाडि आएर चाहिँ हामीलाई के चढाउ भन्दैछ? अन्तर्विन्ती। अनि आज प्रभुमा प्रार्थना गर्दै, आराधना गर्दै, उहाँसँग उहाँको वचनहरूबाट सिक्दै हामी उहाँको उपस्थितिमा बस्दै गर्दा केही कुरा हुन्छ। आमेन। आमेन। जब दानियलले प्रार्थना गरे, तब उसले गरेका पाप, उसको परिवारले गरेको पाप, उसको देशको मानिसहरूले गरेको पाप, है, सम्पूर्ण जातिले गरेको पापको दानियलले विलाप गर्दछ। अनि जब दानियलले विलाप गर्यो, तब अचम्मको कुरा भयो। जब पहिलो दिन ऊ परमेश्वरको नजिकमा गएर आफू आफूलाई परमेश्वरको अधीनतामा राख्यो अनि विलाप गर्दैछ, प्रभुले मिठो कुरा के गर्यो भनेदेखिलाई सबैभन्दा पहिला स्वर्गदूत पठाइदियो। स्वर्गदूत पठाइदियो। अब त्यो स्वर्गदूत चाहिँ नि माथि आकाश स्थलमा चाहिँ 21 दिन लडाइँ गर्छ। कति दिन? किनभने प्रधानताहरू छ, जुन प्रधानताहरूले चाहिँ त्यो स्वर्गदूतलाई चाहिँ दानियलतर्फ आउनबाट रोकिदिँदैछ त्यो आकाश स्थलमा। अनि जब दानियल कन्टिन्यू विलाप गर्दै, प्रार्थना गर्दै, प्रभु येशू ख्रीष्टको अगाडि आफू आफूलाई राख्दै, परमेश्वर पिताको अगाडि आफू आफूलाई राख्दै जब उसले अन्तर्विन्ती गर्यो, उसले विजय हासिल गर्यो। आमेन। जब उसले विजय हासिल गर्यो, तब स्वर्गदूत आएर दानियललाई छुँदैछ। यो रात पनि स्वर्गदूत आएर हामीलाई छुनुपर्छ। यसको मतलब प्रभु येशू ख्रीष्टको उपस्थितिद्वारा, प्रभु येशू ख्रीष्टको उपस्थितिद्वारा हाम्रो जीवनमा छुनु चाहिँ जरुरी पर्छ। जब दानियल मूर्छा पर्छ, उसले एउटा दर्शनमा देख्छ। त्यहाँनिर दानियल के भन्छ भनेदेखिलाई, स्वर्गमा मान्छेको रूप भएको एउटा व्यक्ति आएर मलाई छुयो भन्छ। आमेन। अनि आज प्रभुको उपस्थितिमा बस्दै गर्दा जब हामी प्रार्थना गर्छौँ, विलाप गर्छौँ, हामीले गरेको हरकत, हामीले गरेको कार्य, हामीले गर्दै गरेको खराब चालहरूबाट हामी फर्कन्छौँ प्रभुको अगाडि राखेर, तब परमेश्वरले आफ्नो उपस्थिति खोलेर हाम्रो जीवनलाई छुन्छ। आमेन। हामीले गरेको धार्मिकता, हामीले कति वर्ष प्रार्थना गरेको, कति वर्ष सेवा पुऱ्यायो, त्यसले होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ कोमल, कृपालु, दयालु भएको कारणले गर्दा चाहिँ आज हामी उहाँतर्फ चाहिँ नम्रता, आफ्नो जीवनलाई नम्र बनाएर जब परमेश्वरको उपस्थितिमा हामीले आफ्नो जीवन राख्दछ, तब निश्चय नै येशू ख्रीष्टको उपस्थिति हाम्रो जीवनमा हुन्छ। आमेन। जब येशू ख्रीष्टको उपस्थिति हाम्रो जीवनमा हुन्छ, तब अलौकिक कुराहरू हुन जान्छ। दानिएल जब एउटा नदीको छेउमा उसले एउटा दर्शनलाई देख्छ, तब त्यो दर्शनमा उसले के कुरालाई थाहा पाउँछ भनेदेखिलाई स्वर्गको स्वर्गदूत आएर जसको कम्मरमा चाहिँ सुनको बेल्ट थियो अरे, मलमलको वस्त्र छ। अनि जब उसले मलमलको वस्त्र लगाउँदछ, तब त्यो मानिसको अगाडि दानिएल मूर्छा पर्छ। आज रातको पहरा बिहान हुने बेला मैले एउटा दर्शन देखेँ। एउटा मोस्ट रेभरेन्ड सन्तगण थियो, अनि उसले मलाई छुएर प्रार्थना गरे। अनि उसले मलाई के भन्यो भनेदेखिलाई नि, तिम्रो लागि दुईटा डरलाग्दो स्वर्गदूत दिएको छ, दुईटा डरलाग्दो स्वर्गदूत छ, अनि अरू स्वर्गदूतहरू चाहिँ तिम्रो पक्षमा चाहिँ स्वर्गमा लडाइँ गर्दैछ आकाश स्थलहरूमा। तिम्रो मिनिस्ट्रीलाई लिएर तिमी एकदम होसियार हुनु भन्यो मलाई क्या। होइन, दङ्गै भयो। यस्तो एउटा ठाउँ थियो जहाँ मेरो लागि प्रोफेसी गरिदिँदैछ एउटा व्यक्तिले, मोस्ट रेभरेन्ड पर्सनले। अनि अरू पास्टर्स लिडर्सहरू जब त्यो वर्डहरू आउँदैछ, त्यो मानिसहरूले नि आमेन यस भन्दै सहमति दिँदैछ, तिमी एकदमै योद्धा हो भन्दैछ त्यो प्रोफेसीले, तिमी शक्तिशाली हो यो ठाउँमा। त्यो वर्ड्सहरू आउँदैछ, अरू मानिसहरूले यस आमेन तिमी एकदम लडाकु हो भन्दैछ, तिमीलाई दुईटा स्वर्गदूत दिएको छ, शक्तिशाली स्वर्गदूत भन्दैछ, तिम्रो माथि अरू स्वर्गदूतहरूले तिम्रो पक्षमा लडाइँ गर्दैछ आकाश स्थलहरूमा। समथिङ अलौकिक, सुपरनेचुरल, समथिङ सुपरनेचुरल कुराहरू। यसको मतलब के कुरालाई म भन्न चाहन्छु भनेदेखिलाई बाइबलले हामीलाई के सिकाउँछ भनेदेखिलाई हाम्रो लागि नै स्वर्गदूतहरू दिएको छ। आमेन।
आमेन।
जसले परमप्रभुको भय मान्छ, जसले परमप्रभुको भय मान्छ उसको वरिपरि स्वर्गदूतले छाउनी लगाउँछ भन्ने कुरालाई बताएको छ। उसको वरिपरि हरेक विश्वासी जसले परमेश्वरलाई परमप्रभुको भय मान्छ, यानि कि परमेश्वरलाई आदर गर्छ, परमेश्वरलाई सम्मान दिन्छ, परमेश्वरलाई पुज्छ, त्यसको वरिपरि स्वर्गदूत राखेको छ परमेश्वरले। बाइबल आफैले जकरिया 2:5 के भन्छ भनेदेखिलाई तिम्रो वरिपरि आगोको पर्खाल राखेको छ। आमेन।
आमेन।
विश्वासीलाई कसैसँग डराउने काम छैन, शैतानसँग डराउने काम छैन, विश्वासीलाई भूतात्माहरूसँग डराउने कामै छैन, डेमोनिक रेमहरूसँग डराउने कामै छैन, तन्त्र मन्त्र गर्नेहरूसँग डराउने कामै छैन, झाँक्री बोक्सी टुना मुना गर्नेहरूसँग डराउने कामै छैन, किनभने येशू हाम्रो पक्षमा हुनुहुन्छ।
आमेन।
येशूले हाम्रो वरिपरि स्वर्गदूत गणहरू दिएको छ। एउटा मानिसलाई लडाउनको निम्ति, एउटा मानिसलाई नाश पार्नको निम्ति शत्रुले स्टडी गर्छ त्यो मान्छेलाई, अनि कहाँनिर लडाउँ भनेर यति साह्रो उसको फौजलाई पठाउँछ। राति पनि पठाउँछ, दिउँसो पनि पठाउँछ। रातको पहरमा चाहिँ के हुन्छ भनेदेखिलाई बोक्सी टुना मुना गर्नेहरू, तन्त्र मन्त्र गर्नेहरू एक हुन्छ, अनि उनीहरूले सब विश्वासीको विरुद्धमा श्राप बोल्छ, श्राप पठाउँछ। ऊ बस्ने घरमा, ऊ बस्ने परिवारमा, उसको समाजमा, उसको देशमा श्राप पठाएर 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 नाश गर्ने प्रयास गर्छ, नाश गर्ने प्रयास गर्छ। तर बाइबलले यस्तो मिठो कुरा बताउनु भएको छ, दिनमा म तिमीसँग बादलको रूपमा उपस्थित हुन्छु भन्नुभएको छ, रातमा आगोको ज्वाला बनेर म तिम्रो उपस्थिति छु तिमीसँग। येशू ख्रीष्टको प्रतिज्ञा हो।
येशू ख्रीष्टको प्रतिज्ञा। एक दिन जेकब आफ्नो दाजु है भेट्नु, आफ्नो दाजु पर्खिरहेको छ मार्नको लागि, जेकबलाई थाहा छ। तर त्यो रात नि उसलाई यति साह्रो साह्रो पर्यो। उसँग लेआ छ, उसँग रेचल छ, उसँग नानीहरू छ, है, उसँग बिल्हा छ, उसँग जिल्ला छ, चारवटा स्त्रीहरू छ उसँग, नानीहरू छ, गाई बस्तुहरू छ, थुप्रो प्रशस्तताको कुरा छ। तर उसले त्यो कुरालाई खोजेन। जाबोकको नदी है खोला तर्नुभन्दा अगाडि उसले सबै छोराछोरीहरूलाई अगाडि पठायो, खोला तर्यो, बुढी पत्नीहरूलाई पनि पठायो, तर ऊ चाहिँ एक्लो रह्यो। अनि त्यो रात नि उसले डिसाइड गर्नु पर्थ्यो, यदि त्यो रात नि जेकब त्यो ठाउँमा नउभिएको भने आशिष खोलिँदैन, स्वर्गदूतलाई देख्दैन, परमेश्वरसँग कुस्ती गरेर लडाइँ गरेर जित्नु सक्दैन। तर त्यो रात उसले निर्णय गर्यो, अँ, म बस्छु। जब त्यो रात ऊ बस्यो नि, परमेश्वर तर्फबाट एउटा स्वर्गदूत आयो। अघि ड्यानियलले जब प्रार्थना गर्दै थियो, स्वर्गदूत पठायो, स्वर्गदूतले छुइदियो। स्वर्गदूतले छुँदै गर्दा नि ड्यानियलभित्र नि के भयो भनेदेखिलाई नि समाजको निपुणता खोलिदियो ड्यानियललाई त्यति बेला। र सबै गहिरो चाल, वचनको शिक्षा, वचनको रहस्य बुझिदियो उसले। अनि हाम्रो निम्ति उसले खोलिदियो, मसीह मारिन्छ 70 हप्तामा, अनि मसीह मारिन्छ भनेर उसले बताइदियो। त्यो कसलाई पनि थाहा थिएन, तर जसै स्वर्गदूतले छुइदियो नि, किनभने उसले विलाप गरिरहेको थियो। अब यहाँनिर याकुबले पनि त्यो कुरा गरिरहेको छ, सबै कुरा पठायो, तर ऊ एक्लै बसिरहेको छ त्यो रातको पहरमा। अनि परमेश्वरले स्वर्गदूत पठायो। अब यहाँनिर जेकबले के काम गर्यो भनेदेखिलाई नि स्वर्गदूतलाई च्याप्पै पक्रियो, छोड्दै छोडेन, छोड्दै छोडेन। रातभरि कुस्ती भयो, रातभरि। आमेन। शैतानसँग कुस्ती गरेन, भूतात्मासँग कुस्ती गरेन, तर यसले कोसँग कुस्ती गर्यो भनेदेखिलाई स्वर्गदूत परमेश्वर तर्फबाट। जब उसले रातभरि प्रयास गरे, रातभरि प्रयास गरे नि, तब स्वर्गदूतले के भन्यो भनेदेखिलाई नि, मलाई जान देऊ, मलाई जान देऊ। जेकबले के भनेदेखिलाई, अह, म तपाईँलाई जानु हुँदैन जबसम्म म आशिष पाउँदैन तपाईँतर्फबाट। धेरैचोटि नि स्वर्गीयको कुरालाई खोल्नु हो भनेदेखिलाई नि बाइबलले हामीलाई सिकाएको छ, रातको पहरमा। आमेन। रातको पहरमा, रातको पहरमा जब जेकबले त्यो रात नि रातभरि लडाइँ गरे नि, बिहान भिन्नै कथा लेख्यो। धेरैचोटि बाइबलमा त्यहाँनिर परमेश्वरसँग कुस्ती गर्यो भन्ने कुरालाई बताएको छ, अनि फेरि अर्कोतर्फ स्वर्गदूतहरूसँग लडाइँ गर्यो भन्ने कुरालाई बताएको छ, कुस्ती गर्यो अनि जित्यो भन्ने कुरा। त्यो दिन याकुबको, ज्याकबको चिन्हरी परिवर्तन भयो। आमेन। अघिसम्म मान्छेले तपाईँलाई ढाँटुवा भन्थ्यो भने, अघिसम्म मान्छेले तपाईँलाई नराम्रो विचारका, नराम्रो नियतको भन्थ्यो भनेदेखिलाई आज राति हामी जसै प्रभुको उपस्थितिमा बस्दैछौँ, हाम्रो चिन्हरी परिवर्तन हुँदैछ। आमेन। किनभने यो बिचमा जसरी हामीले परमेश्वरको मुहारलाई खोज्ने प्रयास गर्छ नि, परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। अनि जब परमेश्वर नजिक आउँछ, घटनाहरू सुरु हुन्छ, आत्मिक घटनाहरू। जब परमेश्वर कस्तो होला, कस्तो होला जब हामी यो कोठाभित्र एट the moment यहाँनिर छौँ, अर्को मोमेन्ट यहीँ छौँ, तर अर्को जग्गामा पनि हामी देखा परिरहेका छौँ। अझै अर्को जग्गामा पनि हामी देखा परिरहेका छौँ। एकैपल्टमा सातवटा ठाउँमा देखा पर्यो भने कस्तो हुन्छ? हजुर, हामी अहिले यहाँनिर छौँ, तर एकैचोटि हामी यहीँ छौँ, एट the same मोमेन्टमा, त्यही घडीमा, त्यही समयमा हामी चाहिँ अरू सातवटा जग्गामा, अरू सातवटा जग्गामा कस्तो हुन्छ होला? कसैले यहाँ खाना खाइरहेको छ है, त्यही मोमेन्टमा अरू जग्गामा उसले त्यहाँनिर तुराई बजाइरहेको छ, त्यही मोमेन्टमा अर्को जग्गामा उसले प्रार्थना गरिरहेको छ, त्यही मोमेन्टमा अर्को जग्गामा उसले आराधना गरिरहेको छ, त्यही मोमेन्टमा, त्यही ठाउँमा, त्यही समयमा अर्को जग्गामा ऊ ठाउँमा ठाउँमा गएर सुसमाचार प्रचार गरिरहेको छ। जग्गा एउटा मानिस चाहिँ सातवटा डिफ्रेन्ट प्लेसमा एट the moment same टाइममा देखा पर्यो भने कस्तो हुन्छ होला?
आमेन।
Amen.
त्यो कुरालाई खोल्नको निम्ति आज हामी यो कोठाभित्र छ। ज्याकब आफ्नो दाजुसँग डराइरहेको छ, मार्छ दाजुले भनेर, किनभने उसले दाजुबाट पहिलो अधिकार पनि खोस्यो, आशिष पनि खोसिदियो, अनि दाजुलाई रिस उठेको छ पक्का। तर त्यो रात नि उसले एउटा सटिक निर्णय लियो परमेश्वरको मुहारको खोजी गर्नको निम्ति। यसै कारण त्यो ठाउँलाई पन्निएल भनेर चिनिन्छ, किनभने पन्निएलको ठाउँमा ज्याकबले परमेश्वरको मुहारलाई देख्यो रातको घडीमा। आमेन।
Amen.
स्वर्गदूतहरू परमेश्वरले सन्तगण, धर्मीजन, पवित्रजन, यानि कि हामीहरूको लागि चाहिँ सेवा पुर्याउनको निम्ति छ उनीहरू। अनि जब उनीहरू हाम्रो बिचमा आउँछ तब सुपरनेचुरल कुरा हुन्छ, अलौकिक कुरा हुन्छ, डिभाइन कुराहरू खोलिन्छ। जब डिभाइन कुराहरू खोलिन्छ नि, शत्रु हार्छ, शत्रु डराउँछ, हुँदै नभएको कुरा हुन थाल्छ। है, प्रयास गर्दा, सयचोटि प्रयास गर्दा असफलता भएको कुरा इजिली सफलता हुन थाल्छ। आमेन।
Amen.
Israel भयो उसको नाम त्यो रातदेखि। इजरायल, जब उसले परमेश्वरलाई खोज्यो नि, अघिसम्म ज्याकब थियो, टाटुवा थियो, छल गर्ने थियो, छल गर्थ्यो उसले, छल गरेर दाजुको सबै कुरा लुटिदिएको थियो। परमेश्वरले सबभन्दा पहिला सोध्यो, तिम्रो नाम के हो? ज्याकबले आफ्नो मुहारलाई नै लज्जित बनाएर भने, मेरो नाम ज्याकब हो। किनभने याकुबको चिन्हरी नै छल गर्ने भनेर चिनेको थियो। तर त्यो रात नै जसै परमेश्वरको खोजीमा लगाइने आफ्नो जीवन, त्यो दिन परमेश्वरले नि नयाँ कथा लेख्यो इजरायलको लागि, नयाँ कथा लेख्यो। अनि यसै कारण नयाँ इतिहास, नयाँ कुरालाई बनाउनको निम्ति बाइबलले भन्दछ, पुरानो कुराहरू बितेर गए, तर जो ख्रिस्टमा छ भने आज रात जसै ख्रिस्टमा हामीले आफ्नो जीवनलाई रोप्छौँ, ख्रिस्टमा हामीले आफ्नो जीवनलाई राख्छौँ, तब परमेश्वरले हाम्रो जीवनमा नयाँ कथा लेख्न थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। याकुबले त्यो रात परमेश्वरको मुहारलाई खोजी गर्दै गर्दा परमेश्वर तर्फबाट स्वर्गदूत आयो, स्वर्गदूतलाई जितिदियो, कुस्ती गर्यो, छोड्दै छोडेन स्वर्गदूतलाई। स्वर्गदूतले पनि उसलाई प्रयास गर्दैछ, प्रयास गर्दैछ, प्रयास गर्दैछ। अनि जब बिहान भयो नि, शक्तिशाली मानिस बन्नेहरू निस्क्यो।
Amen.
भले ऊ हिँड्नुमा साह्रो पर्यो, तर डिभाइन कुरालाई बोक्यो उसले, अलौकिक कुरालाई बोक्यो जीवनमा। जब अलौकिक कुरालाई बोक्यो नि, दाजुले नि उसलाई छुनु सकेन, सकेन, कुनै कुराले उसलाई छुन सकेन, किनभने त्यो रात परमेश्वरको खोजी गर्यो।
Amen. Jesus.
है?
Amen.
बाइबलमा हामी थुप्रो जग्गा भेट्छौँ, स्वर्गदूतको उपस्थितिहरू थुप्रो जग्गा छ। अनि परमेश्वरले नि स्वर्गदूतहरू पठाएर मान्छेको जीवनमा सेवा पुर्याउनुको निम्ति नै पठाएको हो। ड्यानियलको जीवनलाई हेऱ्यो भनेदेखिलाई पनि ड्यानियलले 21 दिन जब आफ्नो जीवनलाई बिलापमा राखे नि, पहिलो दिन आएर नि ड्यानियललाई एउटा वर्ड आयो, अति प्रिय व्यक्ति भनेर स्वर्गदूतलाई पठायो, ग्याब्रिएल स्वर्गदूतलाई पठायो। अनि जब ग्याब्रिएल स्वर्गदूत आएर त्यहाँनिर ड्यानियलसँग भेट गर्दैछ, ड्यानियलसँग बोल्दैछ, ड्यानियल डरायो। अनि ड्यानियललाई केही कुरा लाएर दियो, ड्यानियललाई टच गर्दैछ, अनि तिमीलाई चाहिँ म समझको निपुणता दिन आएँ। भोलि हामीसँग ज्ञान छैन होला, विवेक छैन होला, बुद्धि छैन होला, तर आजको रात परमेश्वरले निपुणता दिनुहुन्छ समाजमा। आमेन, आमेन। थाहा छ हामीलाई, हामी नेपाली जाति बुद्धिले भ्याउँदैन धेरै भागमा, होइन? दिमागले भ्याउँदैन, डफर अनि फुलिस टाइपको गर्छौँ। तर आजको रात परमेश्वरको उपस्थितिमा बस्दै गर्दा परमेश्वरले बुद्धि भरिदिनुहुन्छ, ज्ञान भरिदिनुहुन्छ, विवेक भरिदिनुहुन्छ। जब पत्रुसलाई नै बाँधेर जेलखानामा हालेको थियो नि, सुतेको अवस्थामा ऊ निदाइरहेको छ रातको पहरमा, स्वर्गदूत आएर भेट गर्यो। स्वर्गदूत आयो भने पत्रुसलाई ट्याप गर्दैछ, छिट्टो उठा, छिट्टो छिट्टो, किनभने उतापट्टि नि मानिसहरूले प्रार्थना गरिरहेको छ। जब त्यहाँनिर यस्तो लेखेको छैन, शक्तिशाली मानिसहरूले प्रार्थना गरे भनेको छैन, तर बाइबलले के भन्छ भनेदेखिलाई मण्डली, मण्डली भनेर चाहिँ नि बाइबलले दर्शाएको छ। जब मण्डलीले प्रार्थना गर्छ तब स्वर्गको राज्यमा के हलचल हुन्छ, यीशु ख्रिस्ट बसेको ठाउँमा नि केही कुरा हुन जान्छ जब मण्डलीले पृथ्वीबाट प्रार्थना गर्छ।
येशू ख्रीष्टले चुप लागेर बस्दैन जब एउटा मण्डलीले प्रार्थना गर्न सुरु गर्छ। जब मण्डलीले प्रार्थना गर्छ, येशू ख्रीष्ट कार्यमा उत्रिनुहुन्छ। आमेन।
आमेन।
जब डानियलले प्रार्थना गर्यो, तब उसको प्रार्थना अन्तर्विन्ती जब परमेश्वर कहाँ गयो, तब परमेश्वरले उत्तर फर्काएर करुणाको साथमा भेट्यो। सम्पूर्ण इजरायलीलाई नि बन्धनमा राखेको थियो शत्रुले, प्रधानता भनेको छ। हेर्नुहोस्, बाइबलले जब स्वर्गदूत आए, ओर्लेर आयो, बाइबलले के कुरा भन्छ भनेदेखिलाई, हेर डानियल, तिम्रो प्रार्थना जब सुरु गरेँ नि, म पहिलो दिनमा नै स्वर्गबाट मलाई पठाएको थियो, तर आकाशी स्थलमा, कहाँनिर? आकाशी स्थलहरूमा त्यहाँनिर फारसको राजाले मलाई रोक्यो भन्छ ग्याब्रियलले। अनि मलाई सहायता पुर्याउनुको निम्ति चाहिँ मुख्य प्रधानहरूको एकजना माइकल आयो भन्छ। हेर्नुहोस्, जब विश्वासीले तल प्रार्थना गर्छ, तब परमेश्वर हलचल भएर कार्यमा उत्रिनुहुन्छ, स्वर्गदूत पठाउँछ विश्वासीको प्रार्थनाको उत्तर फर्काउनको निम्ति। तर विश्वासीले त्यो प्रार्थनालाई अटुट रीतिमा प्रेयर गर्छ भनेदेखिलाई स्वर्गदूतहरू खोलेर आउँछ। नभए आकाश स्थलमा लडाइँ भइरहेको छ। डानियलको जीवनमा फ्रिक्वेन्टली, फ्रिक्वेन्टली है, बार बार स्वर्गदूत देखा परेको छ। जब जब डानियलले प्रार्थना गर्यो, जब डानियलले प्रार्थना गर्यो, तब स्वर्गदूत आइरहेको छ, भेटिरहेको छ, बताइरहेको छ, उत्तर ल्याइरहेको छ, दिइरहेको छ, बताइरहेको छ। त्यो दिन गाब्रिएलले भन्छ, म तिम्रो प्रार्थनाको उत्तरको लागि आएँ, तर मलाई त्यो ठाउँमा रोकिराख्यो, म त्यहाँनिर लडाइँ गरेँ। अनि जब माइकल आयो मलाई सहायता पुर्याउनुको निम्ति, तब म यहाँ तिमी भएकोमा आएको छु। अनि जब अब म यहाँबाट फर्केर जान्छु, ग्रिसको प्रधान आउँछ। हाम्रो लडाइँ चाहिँ प्रधानताहरूसँग छ। एफिसी 6 अध्यायले के भन्छ भने, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरुद्धमा। कसको विरुद्धमा? प्रधानता, आकाश स्थलमा प्रिन्सिपालिटिजहरू छ, अधिकारीहरूको विरुद्धमा, पावर्सहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा, आकाशी स्थानहरूमा। कहाँनिर? डानियलले पनि त्यहीँ लडाइँ गर्दैछ, हामीले पनि त्यहीँ लडाइँ गर्नुपर्छ। बाइबलले यही कुरा भन्दैछ, आकाशी स्थानहरूमा हरेकले, इच एन्ड एभ्री वान, फेबीदेखि लिएर, एडमदेखि लिएर, विशाल दाजुदेखि लिएर, मधु दिदीदेखि लिएर, मैलेदेखि लिएर हामी हरेकले लडाइँ कहाँनिर लड्नु पर्दो रहेछ? आकाशी स्थलमा। आकाशी स्थलमा जब हामीले यहाँ अन्तर्विन्ती गर्छ, तब परमेश्वरले स्वर्गदूतलाई पठाउनुहुन्छ। स्वर्गदूतले आकाश स्थलमा लडाइँ गरेर उत्तर लिएर आउँछ पृथ्वीमा हाम्रो लागि। आमेन। बाइबलले यही कुरा सिकाउँदैछ, दुष्टताको विरुद्धमा, आत्मिक दुष्टताको विरुद्धमा लड्छौँ आकाश स्थानहरूमा। त्यहाँ थुप्रो पावरमा बसेकाहरू, प्रधानतामा बसेकाहरू, अख्तियार लिएर बसेकाहरू शक्तिको साथमा त्यहाँनिर छ। तर हामीले यस पृथ्वीमा जब अन्तर्विन्ती टक्राउँछौँ, अब अन्तर्विन्ती चाहिँ अघि मैले भने हाम्रो धार्मिकता आधारित होइन, हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, त्यही कुराले होइन, तर परमेश्वरको कोमल कृपाको कारणले गर्दा परमेश्वरको अगाडि अन्तर्विन्ती लिएर आउनुपर्छ। आमेन। अनि त्यो परमेश्वरको कोमल कृपाको अगाडि आउँदै गर्दा नि जबसम्म यो हृदय नम्र हुँदैन नि, परमेश्वरले सुन्दैन। परमेश्वरको नजिक आउनु हो भनेदेखिलाई हाम्रो हृदय नम्रताले भरेको हुनुपर्छ। यसको मतलब परमेश्वरको अगाडि हाम्रो हृदय झुकेको हुनुपर्छ, भुइँसम्म झुकाएको हुनुपर्छ हामीले आफ्नो जीवनलाई, आफ्नो हृदयलाई, तब हरेकको प्रार्थना सुनिन्छ। आमेन। ज्याकोब नि त्यो समयमा नि यति साह्रो लुप्त भइसकेको थियो, टिमिड, डरले लक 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 भइरहेको थियो। अनि आफू आफूलाई झुकायो, स्वर्गदूतलाई जित्यो। त्यति बेला स्वर्गदूत पठाएको पक्का हो, तर स्वर्गदूतद्वारा चाहिँ आशिष खोलिदियो त्यो दिन, त्यो रात। अनि ज्याकोब नि भिन्नै मानिस भएर परिवर्तन भयो। आमेन। हामी सबैजना आजको रातमा जब प्रार्थनामा छिर्दै गर्दा, प्रभुको भजन गाउँदै गर्दा, परमेश्वरलाई उपासना गर्दै गर्दा, परमेश्वरलाई भक्ति चढाउँदै गर्दा केही न केही कुरा हुन जान्छ। साङ्लोहरू चुडियो जब पावल अनि सिलासले रातको पहरमा प्रार्थना गर्यो। रातको पहरमै शैतानिक एक्टिभिटिजहरू यति साह्रो सक्रिय हुन्छ रातको पहरमा, किनभने रातको पहरमा सबैजना निन्द्रामा प्रवेश गरेको हुन्छ। परमेश्वरलाई खोज्ने बिरलै मान्छे हुन्छ, कम्ती हुन्छ। अनि त्यति बेला शैतानले यति साह्रो मौका पाउँछ अन्धकारको, शासकहरूले डिमोनिक रेल्मबाट खोलिएर आउँछ अनि परिवार परिवारको विरुद्धमा श्राप बोलिदिन्छ, परिवार परिवारको विरुद्धमा बाण हिर्काउँछ, परिवार परिवारको विरुद्धमा तितो कुराहरू लगाइदिन्छ। डिमोनिक स्पिरिटहरू, इभल स्पिरिटहरू, अनक्लिन स्पिरिटहरू, थुप्रो थुप्रो स्पिरिट्सहरू छ अन्धकारको भागहरूमा। तर बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई हाम्रो वरिपरि आगोद्वारा सुरक्षा गरिदिनुहुन्छ। आगैद्वारा हामीले लडाइँलाई जित्न सक्छौँ। यदि एउटा मानिससँग आगो छैन भनेदेखिलाई त्यो मानिसले लडाइँ हारिरहेको हुन्छ। अनि आगो चाहिँ नि प्रभु येशू ख्रीष्टको उपस्थितिद्वारा मात्रै आउँछ। जब दानियलले स्वर्गदूतलाई देख्यो नि, उसले के भन्छ भनेदेखिलाई उसको मुहार चाहिँ नि आगो अनि बिजुली चम्केको जस्तै थियो भन्छ। बिजुली चम्केको जस्तै अनुहार थियो। बेल्ट त उसको सुनको बेल्ट थियो अरे, मलमलको वस्त्र ड्याम्मै लगाएको थियो अरे। अनि त्यस्तो आकृतिलाई उसले देख्दैछ। हरेकले त्यो कुरा एन्काउन्टर गर्न सक्छ जब हामीले साँचो हृदयले परमेश्वरलाई खोज्छ भनेदेखिलाई। आमेन।
आमेन।
केही छिन हामी प्रभुलाई भज्छौँ, तर प्रार्थनाद्वारा हामीले गरेको पाप, अधर्म, अपराध सबै कुरा प्रभुको अगाडि राखेर केही छिन प्रार्थना गरौँ। त्यहाँदेखि भजनहरू गाउँदै, प्रेज सङहरू गाउँदै प्रभुको उपस्थितिमा हामी छिर्नेछौँ। आउनुहोस्, केही छिन।